म चाहिँ आज यहाँनिर ललिपप लिउँ भनेको, यहाँ दाइले मलाई यहाँनिर अड्काएको अड्काइ गर्नुभएछ। यहाँनिर आधा घन्टाभन्दा बढी भइसक्यो म यहाँ उभिएर बसेको, मेरो खुट्टै दुखिसक्यो। यहाँ ललिपप दिँदैन, के हो यस्तो? अनि हाम्रो भेडेटारको बजार चाहिँ यस्तो छ है, ललिपप, छुर्पी, तितौरा, पुष्टकारी, अनि सब्जीहरू, सागसब्जीको बजार छ है। यस्तै छ सब्जी बजार। अब फेरि मुन्टा पनि निस्किन आँटिसक्यो, निस्किन आँटिसक्यो होइन, मुन्टा निस्किसक्यो, काँक्रा पनि निस्किसक्यो। अब चाहिँ अलिक सस्तोमा पाउनुहुन्छ मुन्टा, काँक्रा। टमाटर चाहिँ अलिकति महँगो हुन्छ है अब चाहिँ। अब बर्खा लाग्यो, टमाटर र फुलकोपी चाहिँ महँगो पाउनुहुन्छ। अरू सबै सामानहरू थोक रेटमा, थोक मूल्यमा पाउनुहुन्छ है भेडेटार बजारमा। यहाँनिर के चाहिँ गर्दै हुनुहुन्छ तपाईँ फेरि? मलाई सामान खोइ? ठुलो 20, ठुलो 30वटा, ठुलो 30वटा, अनि च्याप्टो 20वटा, अनि मकै चक्लेट 2 प्याकेट, अनि पुष्टकारी दुईवटा, पुष्टकारी नलिउँ होला, क्यान्डी दुईवटा, क्यान्डी दुईवटा। मैले झोला दिएको छु त त्यहाँ भाइ। झोला रहेछ र पनि कस्तो लोभी गर्छ नि यहाँनिर ललिपपवाला भाइ। हेर्नु त, यहाँ झोला भइ भए पनि मलाई झोला ल्याइदिनु भनेर भन्दै हुनुहुन्छ यहाँनिर। के हो यस्तो? यस्तो पारा भएन, यो पारा भएन है तपाईँको।
ए ठुलो दिदी। ए ठुलो दिदी।
यो पारा भएन है, झोला भइ भए पनि हेर्नु न, मलाई झोला घरबाट लिएर आउनु अरे, के अरे मार्केट बढाउने उहाँहरू अनि चक्लेट बेच्ने उहाँहरू, अनि मैले चाहिँ घरबाट अनि झोला बोकेर ल्याउनु पर्ने। अनि चामल पनि म झोला बोकेर किन्नु जानु त, अब सब्जी पनि अब म झोला बोकेर किन्नु जानु त उहिलेको पारा। के अरे आरी बोकेर जान्थ्यौँ हामी चामल लिनुलाई, उहिले मासु लिनलाई घरबाटै आरी बोकेर जान्थ्यौँ। अब त्यही पारा, उहिलेकै पारा गर्नुपर्ने हो कि क्या हो? भेडेटारमा पनि आज चाहिँ लगभग कति डिग्रीको गर्मी होला हौ आज चाहिँ यहाँ? भाइ? आज भेडेटारमा पनि 30 डिग्री जतिको गर्मी छ, तर आकाश चाहिँ बादल बादल लागेर कुहिरोले चाहिँ ढाकिरहेछ। अनि पानी चाहिँ पर्छ होला जस्तो लागिरहेको छ है। अनि पानी परेन, अनि यो बादल लागेन, कुहिरो लागेन भनेदेखि त अनि भेडेटारको त विशेषतै हुँदैन त, अनि भेडेटारको त विशेषतै खत्तम हुन्छ। कस्तो चर्को घाम लागिरहेछ आज चाहिँ, छालै पोलिरहेछ हामी यहाँ बस्ने बासिन्दाहरूलाई चाहिँ। तर बाहिरबाट आउने, तल मधेसबाट आउनेहरूलाई चाहिँ शीतलै हुन्छ होला, तर हामीलाई चाहिँ त्यस्तो अनुभव भइरहेको छ है आज चाहिँ। एकदमै छाला भतभती पोलिरहे जस्तो भइरहेछ। अनि ल बल्ल अनि बादलले घाम छेकेर अलिक शीतल भयो है। बादलले चाहिँ छेकेर अब चाहिँ शीतल शीतल भयो, नत्र भनेदेखि त बिहान त कस्तो गर्मी भइरहेछ। खै मलाई यहाँनिर 1 घन्टै उभायो भाइले, के गरेको गरेको। अनि ठुलो साइजको त 70ले नि होइन त? भयो। अनि सानो सानो खालको?
50वटा हाल्नु।
त्यो सानो खालको दिनु है मलाई त, ठुलो खालको होइन, ठुलो खालको म लिँदिनँ।
के?
यो ठुलो खालको राख्नु, सानो खालको मात्रै दिनु मलाई।
दुईटा?
अँ, सानो खालको दुईटा। अनि मकै चक्लेट, मकै चक्लेट, मकै चक्लेट चाहिँ हाम्रो चाहिँ उताबाट आउँछ है।